मसीहको मालिक परमपिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। विभिन्न स्थानबाट यति रातको टाइममा पनि चाहत गरेर मन बनाएर ईश्वरका शब्दहरूलाई आत्मामा राखेर अगाडि बढ्नको लागि उत्साहित भएर यस्तो समयमा पनि यसरी कुरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई एकदम शिर झुकाएर नमस्कार गर्न चाहन्छु। धेरैजना छौँ तर पनि हल्ला भनेपछि पटक्कै छैन। हामी सबै उत्साहित छौँ। ईश्वरका शब्दहरूलाई एकदमै त्यो शब्दहरूमा चाहत गर्नुभएको छ, मन दिनुभएको छ, एकदम गर्व लागेको छ। हामी लगभग दुई ठाउँमा महिमामा गयौँ आज। सायद अलि छिटो नै हुन्छ होला जस्तो लागेको थियो। टाइम त दिइहालियो, गर्दाभन्दा उता पनि ढिला नै भयो, त्यसैले अलिकति ढिलो हुन पुग्यो। यहाँहरूप्रति म पनि एकदम हृदयबाट एकदमै क्षमा माग्न चाहन्छु, किनभने यो गएपछि अब जाने हिँडिहाल्ने गर्ने कुरो होइन। एकछिन वचन गर्नै पर्यो, एकछिन भेटघाट गर्नै पर्यो, एकछिन के अरे कुरा बुझाउनै पर्यो, कुरा बुझ्नु पनि पर्यो होइन। गर्दाभन्दा वचन गर्दा गर्दै अलिकति टाइम लाग्यो, त्यसैले छोटो दिन छ, टाइम अलिकति कम भयो। हाम्रो फेरि भोलिको टाइम नहुने नमिल्ने कारणले गर्दा भोलि चाहिँ पोखरा जाँदैछौँ, त्यसै कारणले गर्दा चाहिँ अलिकति हामीलाई आजै टाइट समय भएको कारणले आज यति राति राति पर्न गयो। त यसमा पनि ईश्वरकै योजना, यो समयमा यस्तो रातको समयमा पनि, हिजोको दिनमा पनि त हामीले अन्य चिजको लागि रातभरि जागराम बस्थ्यौँ, तर उद्धार पाएको थिएनौँ, जीवन पाएको थिएनौँ। ए जागराम बस्ने भनेपछि रातभरि बस्थ्यौँ हामी, तर हुनेवाला केही पनि थिएन र त गर्थ्यौँ भने आज त हामीले गरेको परिश्रमको फल त ईश्वरले दिनुहुन्छ भने किन नगर्ने त होइन? त्यसैले सर्वशक्तिमान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। बच्चाहरूलाई एकदम शान्त राख्नुहुन्छ अनि वचनमा यति ध्यान दिनुहुन्छ। म यो आशा राख्छु परमेश्वर स्वयं मेरो मुखलाई इस्तेमाल गर्नुभई हामी सबको लागि बोलिरहनु भएको छ, ईश्वर बोल्दै हुनुहुन्छ। त यसको लागि पनि परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जस्तै अघि सरजीले पनि धेरै क्वेसनहरूलाई त उहाँले बुझाइसक्नु भएको छ। उहाँले भन्नुभयो हामी कुन संस्कारबाट जाने भन्ने कुरा गर्नुभयो। हाम्रो के अरे लक्ष्मी मकाजु होइन, उहाँले बताउनु भयो हामी कुन संस्कारबाट जाने भन्दा ईश्वरको संस्कारबाट जाने। हामी ईश्वरको परिवार, परमेश्वरको वचन खाएको मान्छे, वचनबाट जाने। अनि संसारमा चाहिँ जस्तै सरजीले अघि भन्नुभयो के गर्दा फाइदा छ त्यो गर्ने। हिजोको दिन र आजको दिनमा के फाइदा छ, हिजो वर्षौँसम्म गरेर के पाउनुभयो अनि आज ईश्वरमा मन दिएर के पाउनुभयो, अनि के गर्दा राम्रो छ त्यो गर्ने। त्यो चेतना, त्यो मन, त्यो बुद्धि परम ईश्वरले दिनुभएको छ। तपाईँ हामी सबलाई त्यो मन, त्यो बुद्धि, त्यो चाहत सबलाई कसले दिनुभएको छ त? ईश्वरले दिनुभएको छ। त्यसैले जस्तै अघि हाम्रो बाबुले नै भन्नुभयो कि म पुरै केही पनि मलाई थाहै हुन्थेन, दिशा भएको पनि थाहा हुन्थेन, स्पर्शको केही पनि याद हुन्थेन। जान दिनु न प्लिज, एकछिन डिस्टर्ब अलि धेरै पनि भयो, अहिले लास्टमा चङ्गाइदिनु न बरु, एकजनालाई लिएर जान लगाइदिनु, उहाँलाई इच्छा छैन, अहिले लास्टमा चङ्गाइदिनु ल, भागिहाल्छ। ठिक छ। हैन, त्यसै कारणले सर्वशक्तिमान ईश्वरलाई करोड करोड धन्यवाद गर्छु म येशूको नाउँमा। म थोरै बसेर गरौँ, थोरै शास्त्रद्वारा गरौँ। केही अरू केही छ वचनको बारेमा सोध्न इच्छा लागेको केही छ हजुरहरूलाई? केही लागेको छ मनमा? म यस्तो कुरा चाहिँ भेट्यो भनेदेखि चाहिँ यो वचनको बारेमा, महिमाको बारेमा नबुझेका कुराहरू चाहिँ बुझ्नुहुन्थ्यो भन्ने लागेको त्यस्तो केही छ? यसरी मतलब डाइरेक्ट भेट्न पाइएछ, यसरी डाइरेक्ट कुराकानी त अलिक गाह्रै हुन्छ नि त, अरू टाइममा त भिड भिडमा भइन्छ होइन। आज हामी प्रत्यक्ष आमुन्ने सामुन्ने भेट्न पाएको छौँ। अनि केही त्यस्तो मनमा उठेका सवालहरू चाहिँ म यस्तो कुरा चाहिँ बुझ्न पाए हुन्थ्यो, म यो कुरामा चाहिँ कन्फ्युज छु, के होला जस्तो लागेका त्यस्ता केही छ मनमा? केही लागेको छ हजुरहरूलाई? अझै पनि हजुरहरूले एकजनाले क्वेसन गर्न सक्नुहुन्छ।
हजुर, म थोरै बसेर गरेँ है त।
म अब
ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
साथीहरूलाई म त्यो सुसमाचार सुनाउँछु है, अनि उनीहरूलाई यस्तो यस्तो हुन्छ, तिमीहरू हिँड ठिक हुन्छ भन्छु, तर उनीहरूले बुझ्दै बुझ्दैन किन।
हजुर। हजुर हजुर, ईश्वरलाई धन्यवाद।
त्यो।
एकदम ईश्वरको योजना आत्माको कुरा परमेश्वर स्वयं बसेर नि बुझिन्छ नि, बुझ्न त। हजुर हजुर। त परमात्मालाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जस्तै हाम्रो बाबुले भन्नुभयो, हामीलाई राम्रो भयो, हजुरहरूले पनि गर्न सक्नुहुन्छ। मोबाइल चाहिँ सबैजनाले साइलेन्ट गर्नुहोला, साइलेन्टै गर्नुहोला मोबाइल प्लिज सबैजनाले। अलिकति समय लिएरै गरौँ। जस्तै धेरै धेरै महिमामा अलिक कुरा बुझ्न नि गाह्रो हुन्छ। आज त हामी प्रत्यक्ष ठोस वचनहरू चाहिँ परमेश्वरको तर्फबाट हुनेछ, त्यसैले एकदम सब कुरामा शान्त रहनुहोला। मोबाइल जसको हातमा छ प्लिज साइलेन्ट गरेर गर्नुहोला। अनि बच्चाहरूलाई चाहिँ मलाई आशा छ शान्त राखिसक्नुभयो। हाम्रो बाबुले सोध्नुभएको क्वेसन अनि हाम्रो उता गीता, हजुर गीता दिवालीजीबाट आएको क्वेसनको जवाफहरू अनि त्यसै गरी अन्यबाट आएका क्वेसनका जवाफहरू चाहिँ परमेश्वर स्वयं मेरो मुखलाई इस्तेमाल गर्नुभई बोल्दै हुनुहुन्छ। एकछिन खसङ मसङ नगरौँ, एकदम कन्सन्ट्रेट भएर एकदम शान्तसँग मजाले स्वर्गका वचनहरू चाहिँ हृदयमा साभार गरौँ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त ईश्वर महान हुनुहुन्छ, त्यसैले उहाँको काम पनि महान छ। आज कस्ता कस्ता असम्भव, मनुष्यको लागि असम्भव भएका काम ईश्वरले सम्भव गरेर देखाउनु भएको छ। यस्तो सम्भव गरेर देखाउनु हुने ईश्वरमाथिको भरोसा हो हाम्रो। जात र धर्मको ईश्वरलाई मतलब छैन। जात धर्म ईश्वरले बनाएकै होइन त उहाँलाई मतलब छैन। ईश्वरले मनुष्य बनाउनु भयो, मनुष्यमा मतलब छ ईश्वरको। जसरी जति बेला जगत अन्धकार थियो त्यति बेला ईश्वरले के गर्नुभयो, के भन्नुभयो त? उज्यालो होस् भन्दा उज्यालो भयो। अनि उज्यालो भएपछि ईश्वरले केलाई हेर्नुभयो? उज्यालोलाई हेर्नुभयो र अँध्यारोलाई के गर्नुभयो? उज्यालोबाट अलग गर्नुभयो। त्यसै गरी ईश्वरले केलाई हेर्नुभयो त? उज्यालोलाई हेर्नुभयो। त्यस्तै आज जगतमा परमेश्वरले के गर्नुभयो? मनुष्यलाई बनाउनु भयो। अनि उहाँले आफ्नोलाई चुन्नुभयो अनि आफ्नोलाई उपचार गर्नुभयो, आफूले ध्यान दिनुभयो, आफूले निगरानी राख्नुभयो, आफूले नै के गर्नुभयो? ख्याल राख्नुभयो। त्यसैले ईश्वरको आत्माबाट जस्तै उहाँले भन्नुभयो, सन्तानै मासिएर गयो, त्यसले विधि पुर्याउन सकेन, फलानु बितेर गयो भन्ने कुराहरू चाहिँ जस्तै हाम्रो गीताजीले यो गाउँमा यस्तो कुराहरू चल्छ भन्नुभयो। गाउँमा कुराहरू धेरै जस्तो त नराम्रा कुराहरू गाउँमा चल्छन्। बजारमा बरु सबै व्यस्त हुनुहुन्छ, आफ्नो आफ्नो काममा बिजी हुनुहुन्छ, त्यति कुरा चल्दैन। तर गाउँमा के हुन्छ, अलि धेरै मेलापाता जाँदा, पँधेरा जाँदा, जहाँ जाँदा पनि धेरै कुराहरू हुन्छ कहाँ? गाउँमा हुन्छ। अनि उहाँ गाउँमा महिमा गर्नुभएको छ, त्यसैले उहाँलाई त्यो सवाल आयो। यो सायद यो सबैको प्रतिनिधित्व गरेको सवाल हो, यो सबैको प्रतिनिधित्व गरेको प्रश्न हो यो। त ईश्वरलाई धन्यवाद। जस्तै हामी मान्छे जन्मिन्छौँ मर्नको लागि, ईश्वर चिन्छौँ प्रगति गर्नको लागि, उन्नति गर्नको लागि, प्रगति गर्नको लागि, आनन्द गर्नको लागि। मान्छे जन्मेपछि नमर्ने कुरा केही पनि हुँदैन। हामी जो पनि, म पनि मर्छु, मेरो टाइम छ, मेरो विश्वासले मलाई जति टाइमसम्म यहाँ राख्छ म त्यति रहन्छु। त्यस पछाडि यो जाने हो। शरीर भनेको अस्थायी हो, थायी भनेको त आत्मा हो। त्यसैले आफूले आफूलाई के सोच्नुहोस्, म आत्मा हुँ, म पहिले म आत्मा हुँ अनि शरीर भनेको मेरो हो। म चाहिँ आत्मा, शरीर चाहिँ मेरो, पहिले म आत्मा हुँ। अनि यो आत्मा कोबाट आयो त? परम आत्माबाट आयो। जसरी एउटा सानो सानो खोलाहरूलाई देख्नुहुन्छ, त्यो खोलाहरू बगिरहन्छ बगिरहन्छ, अनि त्यो सबै खोलाहरू कहाँ गएर मिसिन्छ त? समुद्रमा गएर मिसिन्छ। समुद्रमा गएर मिसिएपछि ऊ के हुन्छ त? शान्तसँग रहन्छ, आनन्दसँग रहन्छ। त्यसै गरी हामी भनेको आत्मा हो। हामी परम आत्मासँग मिलेर बसेपछि आनन्द हुन्छ, शान्ति हुन्छ। नभेटुन्जेल दुकुर्या छ, कुद्या छ, कुद्या छ, विभिन्न ठाउँमा दुगुरेको छ, कति तनाव, विभिन्न कुराहरूसँग ठोकियो, विभिन्न कष्टहरूसँग लाग्यौँ हिजोको दिनमा। तर आज परम आत्मालाई भेट्यौँ अनि आनन्दले बसेका छौँ, एकदम उहाँको वचन खाएका छौँ, उहाँको वचनबाट हिँडेका छौँ, सबै राम्रो छ। त्यसैले जस्तै मिठाराम बुवा बितेर जानुभयो, म त भन्छु त्यस्तो मृत्यु मेरो पनि होस्, मैले ईश्वरसँग माग्छु। परमेश्वरलाई चिनेर वचन खाँदा खाँदै, महिमा गर्दा गर्दै, वचनको अनुसार, वचनको आत्मा अनुसार त्यसरी जान पाउनु यो त भाग्यमानी मान्छे हो। त्यो एकदम किरा परेर, थलिएर, दिसा पिसाब अरूले गर्नु परेर, अनि सास कति बेला जाला भनेर मान्छेले कुरेर बस्नभन्दा हिँड्दा हिँड्दै, चल्दा चल्दै बितेर जानु त्यो त राम्रो कुरा हो। तर संसारको व्यक्तिले बुझ्नु भएन, उहाँले बुझ्नु भएन। हरेक मान्छे मरेर जानुहुन्छ, हस्पिटल जाने मान्छे मरेर जानुहुन्छ, त्यो कुरो आउँदैन। कतिचोटि हस्पिटल, कति मान्छेहरू हस्पिटल जानुहुन्छ, त्यसरी मर्दा केही कुरा आउँदैन। सच्चाइमा आएर चाहिँ मर्दै नमर्ने त होइन नि त। हाम्रो टाइम आएपछि त हामी पनि मर्दैनौँ, हामी के हुन्छौँ? परिवर्तन हुन्छौँ। हिजोको दिनमा चाहिँ हामी मर्थ्यौँ, नाश भएर जान्थ्यौँ, तर आज ईश्वरलाई जानेपछि चाहिँ हामी के हुन्छौँ? परिवर्तन हुन्छौँ। नयाँवाला शरीरमा जान्छौँ, नयाँवाला शरीर धारण गरेर जान्छौँ, हामी नयाँ मन बनाएर जान्छौँ। त्यसैले बताएको छ, मान्छे गाउँलेले के भन्छ यो भन्नुभन्दा नि मैले के गर्ने हो, मैले जानेको के हो भन्नेले त जे पनि भन्नुहुन्छ, नबुझेकाहरूले त जे पनि भन्नुहुन्छ। कमसेकम हामीले त बुझेका छौँ। हामी बुझेको मान्छेले चाहिँ बुझेको जस्तो मन बनायो भने सबै कुरा के हुन्छ त? राम्रो हुँदै जान्छ। मेन कुरा हामीले बुझ्नु पर्यो, मैले पाएको कुरा के हो, म कुन ठाउँमा छु। म त सृष्टिको मालिकलाई चिनेको, ईश्वरको आत्मालाई जानेको मान्छे, परम ईश्वरको वचन खाएको मान्छे। परमेश्वरले मलाई नयाँवाला सिर्जना गर्नुभएको छ, नयाँवाला सोच, नयाँवाला मन, नयाँवाला बुद्धि दिनुभएको छ। जुन दिन ग्रहण गर्यौँ त्यो दिनबाट हाम्रा सबै नसा हड्डीहरू पुरै परमेश्वरले नयाँ बनाउनु भएको हुन्छ। र त आज येशूको नाममा हट भन्दाखेरि बिरामी चट हुन्छ। किन हुन्छ भन्दा नयाँवालामा परमेश्वरले के गर्नुभयो? सिर्जना गर्नुभयो, निर्माण गर्नुभयो। पुरानो जस्तै एउटा मकैको दानालाई तपाईँले जमिनमा रोप्नुभयो भने त्यसको पिठो र त्यसको बाहिरपट्टिको कभर मर्यो भने मरेपछि र अनि भित्रको भ्रूणबाट नयाँ भएर के हुन्छ त? जमिनमा, पृथ्वीमा त्यो उत्पन्न भएको हुन्छ। त्यो बाहिरको त्यो दाना के हुनुपर्छ? कुहिनुपर्छ। बुझ्नुभयो नि? त त्यो कुहिएपछि के हुन्छ त? नयाँवाला अर्को के हुन्छ? पुनर्जन्म हुन्छ। त्यसैले हामी सच्चाइमा आएपछि पुनर्जन्म हुने, हाम्रो त नयाँवाला शरीर धारण गर्ने हो। यहाँको सहरभन्दा उहाँको सहर अत्यन्तै राम्रो छ। अनि यहाँ हाम्रो टाइम छ, यो टाइम सिद्धेपछि हामी जानुपर्छ कसको साथमा? ईश्वरको साथमा, होइन? त्यस कारणले किन जान्छ, किन मर्छ? जहाँ पनि मर्छ मान्छेहरू, यहाँ आएर नमर्ने त होइन, तर हामी त नयाँ भएर जान्छौँ। उहाँहरू चाहिँ मरेको मरे हुनुहुन्थ्यो संसारिक जीवनमा चाहिँ मृत्यु जिन्दगी भोग्नु पर्थ्यो भने आज हामीले ईश्वरलाई जानेपछि हामी नयाँवाला परमेश्वरको डाइरेक्ट आत्मामा जान पाउँछौँ। त्यसैले ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अनि हाम्रो बाबुले भन्नुभयो, वचन सुनाउँछौँ तर विश्वास गर्नुहुन्न, हिंसा गर्नुहुन्छ, होइन, गलत कुरा भन्नुहुन्छ भन्ने कुरा गर्नुभयो उहाँले, होइन? जसले चाखेको छ उसलाई थाहा हुन्छ, नचाखेकोले त जे पनि भन्न पायो नि त, जे पनि भन्नुहुन्छ। जस्तै सुन्तलाको दाना हामीले चाखेका छौँ, त्यो सुन्तलाको दाना, सुन्तलाको टेस्ट कस्तो छ हामी चाख्नेलाई थाहा हुन्छ, नचाख्नेलाई त थाहा हुँदैन। नचाख्नेले त जे पनि भन्नुहुन्छ, होइन? हाम्रो काम सुनाउने, हाम्रो काम सुनाउने, उहाँहरूको काम सुन्ने, चुन्ने काम कसको? ईश्वरको। हाम्रो काम भन्ने, चुन्ने काम कसको? ईश्वरको। आउनुहुन्छ उद्धार पाउनुहुन्छ, आउनुहुन्न समस्याको पोको लिएर बस्नुहुन्छ, आफै पीडित हुनुहुन्छ। हाम्रो स्वार्थ त छैन। हजुरले पैसा लिएर चाहिँ तपाईँले यहाँ सुनाएर चाहिँ पैसा पाउने भएर सुनाएको त होइन। मैले जीवन पाएँ, अरूले पनि जीवन पाउन्, हाम्रो यो मन हुन्छ। अरूले दुःख पाएको देख्दा कति माया लाग्छ। मैले यति आनन्द पाएँ भने उहाँले पनि पाउनु भयो हुन्थ्यो, उहाँले पनि जीवन पाइदियो हुन्थ्यो, उहाँले पनि यो वाला एकदम नयाँ जिन्दगी पाइदियो हुन्थ्यो भन्ने हाम्रो चाहत हुन्छ। तर तपाईँले सुनाएपछि एक न एक दिन परमेश्वरले ग्यारेन्टी चुन्नुहुन्छ। ढिलो छिटो ईश्वरले के गर्नुहुन्छ त? ग्यारेन्टी चुन्नुहुन्छ। ढिलो आउनु होला, आज एकजनाले गवाई बताउनु भएको थियो बानियाटारमा, सायद लाग्छ मलाई बानियाटारमा। उहाँले भन्नुभएको थियो, पहिला सुसमाचार सुनाउँदा मैले एकदम नराम्रो भने, अनि मेरो गोजीको पैसा सबै रित्यो, अनि पछि चाहिँ सुसमाचार सुनाएको कुरा बल्ल याद आयो, अनि म पछि लागेर आएँ, अहिले निको भएँ। उति बेला त आउनु भएन नि, तर उहाँले सुनाएको कुरा खेर गए त गएन नि त, आखिरी त आउनुभयो नि त, ढिलो छिटो चुनेर त आउनुभयो नि त। त्यस्तै तपाईँले सुनाउनु भएको छ त परमेश्वरले चुन्ने काम कहिले छ त्यो दिन उहाँ आउनुहुन्छ। हजुर पनि त चुनेको दिन नभए त आउनु भएन, नत्र सायद अगाडि सुन्नु भएको थियो होला, आउनु भएन। किन भन्दा जन्मिनु, मर्नु र विवाह हुनु भनेको ईश्वरको हातमा हुन्छ, अनि ईश्वरको महिमामा चुनिनु भनेको पनि टाइम हुन्छ। त्यो टाइमभन्दा अगाडि हामीलाई विश्वासै आउँदैन। हाम्रो गोजीको पैसा नरित्युन्जेल हामीलाई ईश्वरपट्टि मनै आउँदैन। अलि शान्त पार्नु होला त बच्चालाई। अनि के अरे गोजीको पैसा नरित्युन्जेल अनि संसारमा ढोका बन्द नहुन्जेल हाम्रो चेतना खुल्दैन। अनि ईश्वरले के गर्नुहुन्छ, त्यो जिरो अवस्थामा आइपुगेको व्यक्तिलाई उहाँको वचन दिँदा दिँदै वचन दिएर उहाँले के गर्नुहुन्छ, पहिला के के गुमाएको थियो त्यो सबै रिपेयरिङ गरेर सबै वापस गरेर जिरो मान्छेलाई हिरो बनाइदिनुहुन्छ। कसले त? ईश्वरले। जे जे गुमाउनु भएको थियो, सम्पत्ति गुमाउनु भएको थियो, सम्पत्ति परमेश्वरले हिजोको दरिद्रताको सम्पत्ति थियो गुम्यो, चिन्ता नगर्नुहोस्। हिजो नराम्रो खालको सम्बन्ध थियो गुम्यो, चिन्ता नगर्नुहोस्। अब जे जे गुमाउनु भएको छ सबै कुरा रिपेयरिङ, सबै कुरा वापस गर्नुहुन्छ। कसले? ईश्वरले गर्नुहुन्छ, आशिषमा वापस गर्नुहुन्छ। त्यो कहिले पनि रितिँदैन, कसैले पनि खोस्न सक्दैन, कसैले पनि लुट्न सक्दैन। त्यो सम्पत्ति, त्यो जिन्दगीलाई कसैले पनि लुट्न सक्दैन। हिजोको दिनको चाहिँ के थियो, सम्पत्ति थियो, तर सम्पत्तिमा दरिद्रता थियो, चिन्ता थियो, डर थियो, रोग मिसावट भएको थियो, सबै त्यो जे पनि चिज थियो सबै चिजमा रोगी थियो। उन्नति तरक्कीमा पनि रोग थियो, सम्बन्धमा पनि रोग थियो, परिवारमा रोग थियो, शरीरमा रोग थियो, मनमा रोग थियो, जीवनमा पनि सबै कुरामा हामीसँग जे थियो सबै रोगी कुरा थियो कि, किनभने हामी पुरानो थियौँ त्यो समयमा। सबै पुरानोवाला आत्माले हामीलाई पुरै पुरानो बनाइदिएको थियो। अब पुरानो थोत्रो कपडा राम्रो देखिँदैन, अनि त्यो फाटी पनि हाल्छ, त्यसले भार उठाउन पनि सक्दैन। त्यस्तै त आज ग्रहण गरेपछि तपाईँ हामी सबैजनालाई ईश्वरले के गर्नुभयो, नयाँ बनाउनु भयो। तपाईँको मन बिल्कुलै नयाँ बनाउनु भयो। ढुङ्गाको हृदयलाई निकालेर फालेर मासुको जस्तो कोमल हृदय दिनुभयो। अनि मैले पाएँ भने उसले पनि पाओस् भन्ने भावले अरूलाई सुनाउन मन आउँछ। अनि त्यो सुनाएको, तपाईँले सही मनले सुनाएको कुरा खेर जाँदैन। ढुक्क मन गर्नुहोस्, एक न एक दिन ईश्वरमा घुँडा टेक्नै पर्छ, परमेश्वरमा घुँडा त टेक्नै पर्छ। किन? ईश्वरमा भन्दा बाहेक सृष्टि ईश्वरले गर्नुभयो, रचना ईश्वरले गर्नुभयो, हाम्रा नसा हड्डी मासु रगत यावत सम्पूर्ण चिज ईश्वरले बनाउनु भयो। अनि ईश्वरले जस्तो राम्रो उपचार अरू कसैले गर्नुहुन्न। अनि अन्त गएर समय लस्ट हुने हो, पैसा लस्ट हुने हो, जीवन छैन। जीवन पाउन त आखिर ईश्वरमा मात्रै छ। अनि ईश्वरमा मात्रै भएको आशिष आखिरीमा घुँडा नटेकी सुखै छैन। ईश्वरमै घुँडा टेक्नुपर्छ हरेकले। जसले निन्दा गर्नुहुन्छ उहाँले झन् छिटो घुँडा टेक्नुपर्छ। निन्दा गर्न किन आउँछ भने त्यो दोस्रोवाला आत्मा चाहिँ अब मेरो यो शरीरमा यो जीवनमा धेरै राज्य चलाउनु छैन, अब मैले धेरै काम गर्न पाउँदिनँ, यो आखिरी त्यहीँ वचनमा जान्छ, ईश्वरले नयाँ तरिकाले चलाउनुहुन्छ भन्ने उसलाई थाहा भएर उसले विरोध गर्ने मन बुद्धि हालिदिएको हुन्छ। तर त्यो कुरामा हामी डराउनु पर्दैन, किनभने ईश्वरले आज हामीलाई भन्नुभएको छ, यसकारण मेरा प्रियजनहरू, हैन, परमेश्वरका प्रिय सन्तानहरू, ईश्वरका आत्माका सन्तानहरू। अलि नानीले देला जस्तो छ वचन, होइन, ठिक छ। त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसकारण मेरा प्रिय सन्तानहरू, ईश्वरका प्रिय सन्तानहरू, स्थिर अनि अटल रहो। स्थिर अनि के त? अटल रहो। जो महिमा पाएको छ त्यसमा स्थिर अटल रहो। बलियो मन बनाऊ, दरिलो मन गर, उत्साहित मन गर, चाहतिलो बन, आत्माको चाहत गर, आत्माको वचनको चाहत गर। प्रिय सन्तानहरू, हैन कि स्थिर र अटल रहो, परमेश्वरको काममा सधैँ बढ्दै जाओ।
सधैँ बढ्दै जाऊ। सधैँ बढ्दै गएपछि सधैँ आशिष पाइरहन्छ। अनि अलि एकछिन गर्यो अनि छोड्यो भयो भने त्यो के हुन्छ? खण्डित हुन्छ, आइरहन पाएन। आइरहनलाई के गरौँ त? ईश्वरले के भन्नुभएको छ? सधैँ बढ्दै जाऊ, अगाडि बढ्दै जाऊ। त अगाडि बढाउनको लागि म तिम्रो एक एक बच्चा, म तिम्रो हात पकडेर मैले उच्च स्थानमा राखेको छु। जति समस्या छ त्यो समस्याभन्दा उच्च स्थानमा मैले तिमीलाई राखेको छु। त्यसैले महिमामा बढ्दै जाऊ, विश्वासमा बढ्दै जाऊ, आनन्दमा बढ्दै जाऊ, दृढतामा बढ्दै जाऊ, उत्साहितामा बढ्दै जाऊ, एकदम आनन्दमा के गर्दै जाऊ? बढ्दै जाऊ। बढ्दै गयो भने प्रगति पाइन्छ, उन्नति पाइन्छ। खस्किँदै गयो भने दुर्गतिमा पुगिन्छ। खसाल्ने काम दुष्टले गर्छ, बढाउने काम कसले गर्नुहुन्छ? ईश्वरले गर्नुहुन्छ। अब हामी खसाल्नेलाई विश्वास गरेको होइन, हामी त उठाउनेवालालाई विश्वास गरेको। गिरेकोले गिराउन चाहन्छ, सुखीले सुख दिन चाहन्छ। हाम्रा गुरु येशू मसीह सुखी हुनुहुन्छ, उहाँले हामीलाई सुखको बाटो देखाउनु भयो, महिमाको बाटो देखाउनु भयो, उद्धारको बाटो देखाउनु भयो, जो शब्दले जिन्दगी पाउने बाटो देखाउनु भयो। त्यसैले बताएको छ कि परमेश्वरको काममा सधैँ बढ्दै जाओ, किनकि तिमीहरू जान्दछौ, यो सत्य कुरालाई तिमीहरू जान्दछौ, तिमीहरूले चाखेका छौ, तिमीहरूले बुझेका छौ, तिमीहरूले भोगेका छौ, तिमीहरूले सजिलोसँग जीवन पाएका छौ। त्यसरी त्यस कारणले तिमीहरू जान्दछौ। यो आत्माको कुराहरू तिमीहरू जान्दछौ, महिमाको कुराहरू तिमी जान्दछौ, यो चाहतको कुराहरू तिमी जान्दछौ, स्वर्गका कुराहरू तिमी जान्दछौ। किन तिमीमा मेरो आत्मा छ, त्यसैले मेरो कुरा जान्दछौ। तिमी मेरा प्रिय पुत्र हौ, प्रिय सन्तान हौ, त्यसैले तिमीले मलाई जान्दछौ, मलाई बुझ्दछौ, मबाट पाउने आनन्दलाई तिमीले जान्दछौ। त्यसकारण भन्नुभएको छ कि परमेश्वरमा तिमीहरूको परिश्रम व्यर्थ हुँदैन। परमेश्वरमा गरेको परिश्रम, अहिले यो रात नभनिकन यसरी सबै कुरा मिलाएर यसरी यो गरेको परिश्रम परमेश्वरले व्यर्थ जान दिनुहुन्न। एक एक परमेश्वरले प्रतिफल दिनुहुन्छ। एउटा कुनै मनुष्यको काम गर्न तपाईँ जानुहुन्छ भने तपाईँ ज्याला लिएर आउनुहुन्छ, पैसा लिएर जानुहुन्छ। कसैको मेला जानुभयो भने पैसा लिएर फर्किनुहुन्छ। मनुष्यले त तपाईँलाई ज्याला दिन्छ भने सृष्टिकर्ता ईश्वरको महिमामा जुट्नु भएको छ भने ईश्वरले पनि तपाईँलाई के दिनुहुन्छ? आशीर्वाद नदिकन खाली हात उहाँले पठाउनुहुन्न। त्यसैले ईश्वरले भन्नुभएको छ, बढ्दै जाओ, गर्दै जाओ, तिमीहरूको परिश्रम व्यर्थ हुन दिन्न। मैले तिमीहरूलाई कमजोरमा पर्न दिन्न, तिमीहरूलाई ताडनामा पर्न दिन्न। मैले तिमीलाई कमजोरसँग बनाइन, मैले तिमीलाई महिमासँग बनाएँ। आनन्द गर मेरो सन्तान, मैले तिमीलाई आनन्दको लागि बनाएँ। म तिम्रो जीवनमा हरेक खालको उन्नति सृष्टि गर्छु। अगाडि छैन तर ईश्वर भइसक्यो भनेपछि सबै कुरा के त ईश्वर पिताले के गर्नुहुन्छ? हाम्रो जीवनमा भइसकेको कार्यहरू गर्नुहुन्छ। त्यसै कारणले बताएको छ कि पहिले सुरुमा परम आत्माले हामीलाई बताउनु भएको छ, हरेक समयमा ईश्वरले बताउनु भएको छ हामी सम्पूर्णको लागि। जसरी परमेश्वरको इच्छा र योजना अनुसार जसरी एक आँखा नदेख्ने व्यक्ति चाहिँ गुरु येशू मसीह बाटोमा हिँड्दै गर्नुभएको थाहा पाएर चाहिँ त्यो बाटोमा बसिरहेको थियो। अनि बसिरहँदा चाहिँ सबैजनाले के गरे, के कराएको होला, कति चिच्याएको होला भनेर उसलाई एकदम नराम्रो भने। अनि त्यस पछाडि गुरु येशू मसीह त्यो बाटो हुँदै अर्को पाखामा पुगिसकेपछि उसले भन्यो कि हे दाउदका पुत्र, म माथि दया गर्नुहोस्, म तडपिएको छु, म आत्तिएको छु, मैले संसार देख्न पाएको छैन, त्यसैले म माथि तपाईँले दया गर्नुहोस् भनेर गुरु येशू मसीहलाई त्यो आँखा नदेख्ने व्यक्तिले त्यो भनेपछि गुरुले के भन्नुभयो त, तिमी यदि जीवन पाउन चाहन्छौ भने मेरो पासमा आऊ, मेरो नजिक आऊ, मसँग त्यो जीवन छ, मसँग त्यो उद्धार छ, मसँग त्यो आनन्द छ, उहाँले भन्नुभयो। त्यो भनेपछि के भयो त, लड्दै पड्दै गिर्दै कति ठाउँमा चोट लागे तापनि उसले के गर्यो त, गुरुको ठाउँमा जान छोडेन। उसले के गर्यो, म जानुपर्छ, म त्यहाँ पुगेँ भने मात्रै मैले आँखा देख्न सक्छु भने म त्यहाँ पुग्नुपर्छ, म जानुपर्छ। यो चाहतले ऊ के गर्यो त, लड्दै पड्दै पनि गुरुको साथमा गयो। गुरुको साथमा गएपछि गुरुले के भन्नुभयो, के चाहन्छौ भन्दा म आँखा देख्ने हुन चाहन्छु भनेपछि गुरुले के भन्नुभयो त, तिम्रो विश्वास अनुसार तिमीलाई होस्।
त्यो बोल्ने बित्तिकै उसको आँखामा के आयो? ज्योति प्रकट ईश्वरले गराइहाल्नु भयो। बुझ्नुभयो नि? कसरी ज्योति प्रकट गराउनु भयो त भन्दा शब्दले। येशू मसीहले आँखाको त्यो फटालेर गराउनु भएन, त्यसमा जस्तै अपरेसन गरेर गर्नु भएन, शब्द बोल्नुभयो, झ्याप्पै ज्योति उसको जीवनमा प्रकट भइहाल्यो। त्यस्तै ईश्वरले आज पनि हाम्रो लागि परिश्रम खेर जान्न मेरो सन्तान, ढुक्क मन गर, जहाँ ढुक्क त्यहाँ सुख भन्नुभएको छ। अब यो परिश्रम उहाँले खेर जान दिनुहुन्न। तपाईँले यो मन गर्नुहोस् कि ईश्वरले आजबाट सबै कामहरू मेरो जीवनमा अन्धकारको जीवनलाई ज्योतिमा परमेश्वरले परिवर्तन गराइसक्नुभयो, भइसक्यो, सबै काम भइसक्यो, अब राम्रो भइसक्यो, राम्रा दिनहरू आजबाट आए, अझै राम्रो योजनाहरू आए, अझै नयाँवाला सोचहरू आए, नयाँ बुद्धि ईश्वरले दिनुभयो। धन्यवाद पिता, सबै राम्रो भइसक्यो। यो भाषा बोल्यौँ त आजबाट राम्रो भइसक्यो। कसको द्वारा त? ईश्वर पिताको द्वारा। त्यसैले हाम्रा गुरुले नि भन्नुभएको छ, यदि मेरो महिमाको कारणले, मेरो नामको कारणले संसारमा तिमीहरूलाई कसैले तुच्छ मान्छ, अपमान गर्छ, हेला गर्छ, तिरस्कार गर्छ र बदनाम गर्छ, निन्दा गर्छ भने तब तिमी रमाऊ, किनकि तिम्रो इनाम स्वर्गमा ठुलो हुनेछ। तिम्रो इनाम स्वर्गमा ठुलो हुनेछ, तब रमाऊ। उनीहरूले घृणा तिमीलाई गरेको होइन, मलाई गरेको। अब इज्जत पनि हाम्रो होइन, बेइज्जत पनि हाम्रो होइन, सबै कोसँग जोडिएको छ त? ईश्वरसँग जोडिएको छ। जसरी मेरो बच्चाले गलत गर्यो भने पहिले नाम कसको जान्छ? हाम्रो जान्छ। फलानाको छोरी यस्तो भयो रे, यस्तो नराम्रो गर्यो रे, नाम पहिले कसको जान्छ? बाबुआमाको जान्छ। त्यस्तै हामीबाट पनि गलत भयो भने नाम कसको जान्छ? परमेश्वरको जान्छ। अनि निन्दा गर्यो भने निन्दा कसको त? मेरो बच्चालाई कसैले नराम्रो भन्छ भने कटक्क मन कसको खान्छ? मेरो खान्छ। त्यस्तै तपाईँहरूलाई कसैले गलत भनेको छ भने कटक्क मन कसको खान्छ? ईश्वरको खान्छ। तपाईँले चिन्ता गर्नु पर्दैन। तपाईँलाई कसैले गलत भनिरहेछ, वचनमा जुटेर महिमामा जुटेर पनि तपाईँलाई कसैले एकदम केही गलत भनिरहेछ, अपमान गरिरहेछ, त्यो भएको छ भने ईश्वरले भन्नुभएको छ कि नोकर घरको मालिकभन्दा ठुलो हुँदैन। विरोध गर्ने नोकर हो, घरको मालिक तपाईँ हो। परमेश्वरले तपाईँलाई के गर्नुभएको छ? मालिकको स्थानमा राख्नु भएको छ। महान राजा ईश्वर, राजा तपाईँ हामी हो। हामी त राजाको जिन्दगी हो तपाईँ हाम्रो जीवन। राजाले जे बोल्यो त्यही हुन्छ। संसारको राजाले घरमा रातो कलर लाउन इच्छा लाग्छ भने ऊ आफै लाएर बस्दैन, उसले रातो कलर बनाउनु पर्यो भन्छ अनि बनाइदिन्छ भोलिपल्ट। अनि उसले कामदार लगाउँछ, कामदार लगाएपछि कामदारले काम गर्छ, ऊ आफैले काम गर्नु पर्दैन। त्यस्तै हामीले पनि आज येशू मसीहको नाममा सबै जीवन परिवर्तन होस् भनेपछि भइसक्यो यो राजाको जिन्दगी हो। कसले दिनुभयो त? ईश्वरले दिनुभयो, परमात्माले दिनुभयो। त्यसैले कसैले तपाईँलाई निन्दा गर्दैछ भने जान्नुहोस्, उहाँहरू नोकरको स्थानमा हुनुहुन्छ, तपाईँ मालिकको स्थानमा हुनुहुन्छ। नोकर घरको मालिकभन्दा ठुलो हुँदैन, समस्या तपाईँभन्दा ठुलो हुँदैन, यो कोरोना भाइरस तपाईँभन्दा ठुलो हुनै सक्दैन। कोरोनाको बाउला पनि जितेर आएको मान्छे किन डराउनुहुन्छ? किन मन कमजोर गर्नु पर्यो? किनभने हामीलाई त त्यो ह्यापको आत्मा कसले दिनुभएको छ त? ईश्वरले दिनुभएको छ। यो शक्तिको आत्मा कसले दिनुभएको छ त? परमात्माले दिनुभएको छ। ईश्वर स्वयं हामीभित्र काम गरिरहनु भएको छ। ईश्वरले काम गरिरहेको ठाउँमा अन्य थर्ड पर्सन र दुष्ट आत्माले तपाईँ हामीमा हात हाल्न अब सक्दै सक्दैन। दुष्ट आत्मा झुटो हो, थाहा छ हजुरहरूलाई? दुष्ट आत्मा झुटो हो। सबै समस्या भनेको दुष्ट आत्माको काम हो। दुष्ट आत्मा आफै झुटो, उसको कामै झुटो, उसको सबै कुरा झुटो। ऊ आफै झुटो छ भने उसको कामै टिक्दैन भने किन डराउनु पर्यो त्योसँग? समस्यासँग किन डराउनु पर्यो? किन आत्तिनु पर्यो? अब आजबाट त हामीले के मन गर्ने त? हाम्रा गुरुले नि भन्नुभएको छ, पहिले ईश्वरको राज्य अनि धार्मिकताको खोजी गर, पहिले महिमाको खोजी गर, पहिले अरूलाई उद्धार गर्छु भन्ने मन बनाऊ, अरूले पनि बुझ्दै हुन्थ्यो, अरूले पनि सुख पाइदिए हुन्थ्यो भन्ने मन बनाऊ, अनि सबै कुरा तिमी माथि थपिन्छ। ऐस आराम पनि थपिन्छ, धनको आत्मा पनि ईश्वरले दिनुभएको छ, कङ्गालको आत्मा होइन, धनीवाला आत्मा दिनुभएको छ ईश्वरले, पढे लेखेको आत्मा दिनुभएको छ, बुद्धिजीवीको आत्मा दिनुभएको छ, स्वर्गको बुद्धिको आत्मा दिनुभएको छ ईश्वरले। संसारका व्यक्तिहरूले करोडौँ लगाएर पढेको पढाइहरू र त्यो ज्ञानहरू आज फेल भएन त?
कोरोनासँग उहाँहरूले घुँडा टेक्नु भएको छ, हामीले घुँडा टेकेका छौँ त? नाइ। किन? हामीलाई स्वर्गको ज्ञान कसले दिनुभएको छ? ईश्वरले दिनुभएको छ। उहाँहरूले त कोरोनाको दबाई नै छैन भनेर उहाँहरूले घुँडा टेक्नुपर्ने भएको छ। उहाँहरूले करोडौँ लगाएर पढेको ज्ञानहरू आज विफल भएको छ। सफल भएको छ त? नाइ, उपचार छैन। तर ईश्वरमा मन दिएपछि सबै खालको रोगको उपचार कसले गर्नुभयो? ईश्वरले गर्नुभएको छ, परमात्माले गर्नुभएको छ। त्यसैले सबैभन्दा बढी हामीले मन लगाउने कसमा? परमेश्वरमा। परमेश्वरमा मन लगाएपछि समस्याहरूले केही पनि गर्न सक्दैन। त्यसैले एउटा दृष्टान्त मलाई ईश्वरले अगुवाई गर्नुभयो, शान्त रहनु होला। ईश्वरले अगुवाई गर्नुभयो। जसरी एउटा भ्यागुता के गरेछ, भ्यागुताहरूको चाहिँ एकदम कार्यक्रम चलेको रहेछ। यो कुराबाट धेरै कुरा बुझ्नुहुन्छ जहाँसम्म लाग्छ आत्मा खुलेको व्यक्तिहरूमा, होइन? भ्यागुताको चाहिँ के भएछ, सम्मेलन चलेछ, ठुलो सम्मेलन भएछ। सम्मेलन भएपछि चाहिँ त्यो प्रोग्राममा चाहिँ जुन भ्यागुता चाहिँ त्यो पहाड चढेर चाहिँ झन्डा फरफराउँछ त्यसले चाहिँ एकदमै धेरै ठुलो इनाम पाउँछ, धेरै ठुलो पुरस्कार पाउँछ भनेर चाहिँ त्यो सम्मेलनमा घोषणा गरिएछ। घोषणा गरेपछि सबै भ्यागुताहरू के गरे, त्यो पहाड चढ्न लागे। एउटा भ्यागुता चढ्न लाग्यो, अरू भ्यागुताले के भने, त्यत्रो पहाड चढ्न सकिँदैन, हामी त भ्यागुता हो, चढ्न सक्दैनौँ, हामीमा त्यो खुबी छैन, त्यो क्षमता छैन। ए लडिस लडिस, अब त लडिहाल्छस् कि क्या हो, त त गिर्छस् कि क्या हो भने सबै तल बस्नेहरूले त्यो भने, त्यो भनेपछि ओहो हो कि क्या हो भन्यो, झऱ्यो, त्यो चढ्न सकेन, त्यो माथि गन्तव्यमा त्यो जान सकेन। फेरि अर्को भ्यागुता गयो, अर्को भ्यागुता जाँदा नि सबै कराइदिए, डरका कुराहरू गराइदिए, त्यो पनि जान सकेन। अन्तिममा एउटा भ्यागुतो के गरेछ त, चढ्न सुरु गर्यो। चढ्न सुरु गर्दा सबैले अरूलाई जस्तै त्यो पहिला गरेको जस्तै गर्यो, त्यो भ्यागुतालाई पनि के त, तँ चढ्न सक्दैनस्, यिनीहरूले त सकेनन्, तैँले सक्छस् र, तँ नजा, जानुभन्दा समय वेस्ट गर्नुभन्दा नगरेको राम्रो, तँ नजा भने। अरू सबैलाई भनेको जसै गरी उसलाई पनि भने। तर त्यो भ्यागुता के गर्यो त, चढ्दै गयो, चढ्दै गयो, चढ्दै गयो, चढ्दै गयो, माथि पुग्यो, झन्डा लिएर गयो। झन्डा पनि उसले के गर्यो त, माथि त्यो पहाडमा लगेर झन्डा गाडेर अनि त्यस पछाडि ऊ फर्केर आयो। फर्केर आएपछि अनि त्यहाँ पत्रकार सम्मेलन पनि भयो। पत्रकारहरूले सोध्न सुरु गरे, सबै भ्यागुताहरू त्यहाँ पुग्न सकेनन्, तिमी चाहिँ कसरी पुगेर यत्रो प्राइज चाहिँ ओनर भयो, तिमीले प्राइज चाहिँ कसरी जित्यौ त, सबै चढ्न सकेनन्, त चाहिँ किन, तपाईँ चाहिँ किन चढ्न सक्नुभयो त भन्दा अनि त्यो भ्यागुतोले चाहिँ के गर्यो, भ्यागुतो चाहिँ के रहेछ त, कान नसुन्ने रहेछ, बाहिरीको कान नसुन्ने, भित्रीको कान, भित्री आत्माको कान सुन्ने रहेछ, होइन? आत्माको कान सुन्ने भएको कारण ऊ के गर्यो त, गन्तव्यमा पुग्यो, झन्डा फरफरायो, आएर प्राइज पनि पायो। अरूले के गरे, बाहिरीले के भन्छ कसो भन्छ, सबै बाहिरीको कुरामा लाग्यो, आफूसँग भएको खुबी र क्षमता प्रकट गर्न सकेनन्। तर त्यो एउटा भ्यागुताले के गर्यो त, बाहिरको ठप्पै कसैको सुनेन, भित्रको ईश्वरले दिएको कानबाट ईश्वरीय शक्ति र ईश्वरीय ऊर्जाबाट अगाडि बढेर पहाड चढ्यो। आखिरी ऊ सफल भएर ओनर भएर प्राइज पनि उसले पायो, पुरस्कार पनि उसले पायो। बुझ्नुभयो नि? कारण के त भन्दाखेरि हामी अगाडि बढ्दै जाँदाखेरि सक्दैनस् भन्ने धेरै आउँछन्, सक्छस् भन्ने कोही पनि हुँदैन संसारमा। सुरुवातमा हामीले महिमा गर्दाखेरि पनि अब सुरुवातमा अहिले त संसारै सच्चाइमय भएको छ र त यति भन्नुहुन्छ, सुरुवातमा कस्तो थियो होला? सुरुवातमा महिमा गर्दाखेरि यो राम्रो हुन्छ र यस्तो हुन्छ भन्ने कोही पनि हुनुहुन्थेन। तर उहाँको कान हामीले, उहाँको कान सुनेको, उहाँको कुराहरूलाई हामीले सुनेको भए आज यति धेरै जगतभरिकाले पृथ्वीभरिको लिएर पृथ्वीले पनि उद्धार पाउने थिएन। त्यति बेला कसको सुन्यौँ हामीले? ईश्वरको सुन्यौँ, मनको सुन्यौँ, आत्माको सुन्यौँ। तब ईश्वरले के गर्नुभयो? आज जित बनाउनु भएको छ। जितमा छैनौँ त हामी, सबै जितमा छौँ, होइन? त्यसैले बाहिरीले त जे पनि भन्नुहुन्छ, आखिरी जे पनि भन्दा रहेनछन् त, जित्ने पनि त रहेछ नि त। त्यो पहाडमा चढेर झन्डा फरफराएर पनि त छोड्यो नि त, सम्भव रहेछ नि त। सम्भवको कुरालाई पनि सम्भव छैन भनेर बाहिरीको कुरा भनेको यस्तो हुन्छ, तर आत्माको कुरा लाग्यो भनेदेखि असम्भव कुरा पनि सम्भवमा ईश्वरले बदल्नुहुन्छ। असम्भव चिजलाई पनि कसले बदल्नुहुन्छ त? ईश्वरले बदल्नुहुन्छ। त्यसै कारणले मन उहाँसँग उठाउँछौँ, उहाँका कुरा सुन्छौँ, यहाँ भित्र मनमा भएको ईश्वरको कुरामा लाग्छौँ, उहाँको वचन खाएर उहाँको अनुसार चल्छौँ, वचन सुन्छौँ, वचन खान्छौँ, वचनले जे भनेको छ त्यो गर्छौँ, वचन अनुसार चल्छौँ, जे गर्छौँ वचनमै गर्छौँ त जे हुन्छ वचनबाटै हुन्छ, जे उन्नति हुन्छ वचनबाटै हुन्छ। कसको द्वारा त? ईश्वरको द्वारा, हैन? यो शक्ति, यो महिमा, यो आनन्द ईश्वरले दिनुभएको, परम आत्माले दिनुभएको। उहाँसँग जति मन बढायो त्यति जीवन बढ्छ। हामी आफैलाई फाइदा छ। फाइदाको कुरा ईश्वरले हामीलाई जगतमा त्यो जस्तै भ्यागुतालाई चढ्न सक्दैनस् भन्ने उसको सपोर्टर थियो कि विरोधी थियो? आखिर विरोधी थियो। यदि सपोर्टर हुन्थ्यो भने त जा चढ्न सकिन्छ, ठिक छ, मन बना, हिम्मत गर भन्नुहुन्थ्यो नि त सपोर्ट गर्नेले त। यदि तपाईँहरू ईश्वरको सन्तान हुनुहुन्छ, ईश्वरको वचन अनुसार हिँड्नु भएको छ, राम्रो मन भएकाहरूले त कस्तो राम्रो रहेछ, म पनि पछि आउँछु, गर्दै जाऊ है, बढ्दै जाऊ है, कस्तो राम्रो कुरा रहेछ भन्नुहुन्छ। यदि उहाँभित्र पनि गलत छ भने उहाँले के गर्नुहुन्छ? विरोध गर्नुहुन्छ। अनि गलतले विरोध गर्नुहुन्छ भने उसको पछि हामी किन लाग्ने? ईश्वरको पछि लाग्ने। ईश्वरले के गर्नुहुन्छ? हामीलाई बढाउनुहुन्छ, उन्नति दिनुहुन्छ, तरक्की दिनुहुन्छ। कसले दिनुहुन्छ त? परमात्माले दिनुभएको हुन्छ। त्यसैले सर्वशक्तिमान पिता परम ईश्वरलाई करोड करोड धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अलि धेरै भयो, झुम्म हुनुभएको छ
सुनिरहँ जस्तो चाहिँ लागेको छ।
त्यसै कारणले हामीले जति मन बढाउँछौँ नि, हाम्रो फाइदा र हाम्रो भलो एक ईश्वरले मात्रै गर्नुहुन्छ। किनभने हामी उहाँको हातको रचना हौँ, उहाँको सृष्टि हौँ, उहाँले बनाएको नसा हड्डी कहाँ बिग्रेको छ उहाँले नै जान्नुहुन्छ। जसरी ठुलो घर बनायौँ, हाम्रो शरीरमा रोग लाग्नु, जीवनमा सङ्कष्ट आउनु भनेको घर छ तर घरमा अलिकति काहीँ धाराहरू बिग्रिन्छन् नि, कहिले कहिले धारा बिग्रेको जस्तो मात्रै हो, कहिले कहिले जस्तै ढोकाको चुकुल बिग्रेको जस्तो मात्रै हो। घर बनाउने मान्छेले चुकुल बनाउन सक्नुहुन्न र? तपाईँले घर बनाउनु भयो, घर बनाउने मान्छेले अलिकति बिग्रेको चुकुललाई फेरि सच्याउन सक्नुहुन्न र? फेर्न सक्नुहुन्न र? सक्नुहुन्छ। त्यस्तै ईश्वरले यति ठुलो जिन्दगी त दिनुभयो भने यो जिन्दगीलाई सुधार दिन सक्नुहुन्न र? सक्नुहुन्छ, उहाँले सक्नुहुन्छ, उहाँसँग यो सम्भव छ। अनि हामीलाई प्रेम उहाँले मात्रै गर्नुहुन्छ। उहाँको जस्तो प्रेम यो जगतमा कसैको पनि छैन, एउटा जन्म दिने आमाको पनि छैन। जन्म दिने आमाले पनि स्वार्थले माया गर्लिन्। उदाहरणले मैले यसलाई राम्ररी पालन पोषण गरेँ भने पछि मलाई यसले पाल्ला नि म नसक्ने बेलामा भनेर त्यो कारणले पनि माया गर्नुहोला आमाले, उदाहरणले। तर त्यहाँभन्दा पनि असली प्रेम कसले गर्नुहुन्छ? ईश्वरले, परमात्माले गर्नुहुन्छ। ईश्वरले भन्नुभएको छ, मैले कहिल्यै त्याग्दिनँ, मैले कहिले पनि तिमीलाई छोड्दिनँ। तिमीले त्यागौला, जन्म दिने आमाले दुधे बच्चालाई त्याग्लिन्, तर मैले त्याग्दिनँ। मैले तिमीलाई युगको अन्त्यसम्म पनि मैले तिमीलाई उद्धार दिएको छु, महिमा दिएको छु। तिमी नडराउ, तिमीसँग म छु। जे चाहिएको छ मसँग माग। जस्तै मेरो नानीले केही सामान चाहियो, जस्तै केही पेन्सिल चाहियो, कपी चाहियो, पढ्नलाई खर्च चाहियो, कपडा किन्नलाई पैसा चाहियो भने छिमेकीसँग मागिन् भने छिमेकीले दिनुहुन्छ र? दिनुहुन्न। तर उनले मसँग मागिन् भने मैले दिन्छु। त्यस्तै हामीले हिजोको दिनमा छिमेकीसँग माग्यौँ, त्यसैले लाठी मात्रै चोट मात्रै दिनुभयो, सुख शान्ति पाइएन। आज त हामीले माग्नु पर्नेसँग माग्छौँ, भेट्नु पर्नेलाई भेट्यौँ, बुझ्नु पर्नेलाई बुझेका छौँ, अनि किन चिन्ता गर्नु पर्यो? सबै महिमा कसले दिनुहुन्छ त? ईश्वरले दिनुहुन्छ, परमात्माले दिनुहुन्छ। त्यसैले उहाँको प्रेम अतुलनीय छ। यो संसारका व्यक्तिले गरेको तुलना गरि नसक्नु प्रेम, तुलना गरि नसक्नु महिमा कसले दिनुभएको छ? ईश्वरले दिनुभएको छ। त्यसैले ईश्वरले भन्नुभएको छ, क्षणभरको कष्टले अतुलनीय महिमा ल्याउँछ भने क्षणभरको कष्टसँग घुँडा नटेक, नडराउ। समस्या भनेको क्षणभरको हो, महिमा भनेको अतुलनीय हो, तुलना गरि नसक्नु महिमा दिँदैछु। त्यसैले समस्यासँग घुँडा नटेक, मसँग मन देऊ। मैले तिमीलाई दासीको आत्मा दिएको छैन, मैले पुत्रको आत्मा दिएको छु, सन्तानको आत्मा दिएको छु। सब कुरा म गर्न सक्छु, म गर्न सक्छु भने मसँग माग, सब चिजहरू मैले तिमीलाई दिइसकेँ। भइसक्यो भनेपछि भइसक्यो। कसको द्वारा त? ईश्वरको द्वारा। त्यसैले धन्यवाद गर्छु ईश्वरलाई येशू मसीहको नाउँमा। यति नै गरौँ, अलि टाढा टाढा जान पनि टाइम लाग्ला, होइन? त्यसैले आजको लागि, यो समयको लागि पिता परमेश्वर मेरो मुखलाई इस्तेमाल गर्नुभई यति नै बोल्न चाहनुभयो। नेक्स्ट टाइम फेरि पनि हामी भेट हुनेछौँ। धन्यवाद गर्छु पितालाई यस